हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। यहाँ सम्पूर्ण हार्दिक स्वागत छ मेरो यस भिडियोमा। अहिले चाहिँ म श्री अन्तु भन्ने ठाउँबाट यस भिडियो चाहिँ लिइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँको पोखरी, यहाँ पारी पारी होमस्टेहरू। हामी चाहिँ हिजो आएर यहीँ बसेको, तर विडम्बना भनौँ के भनौँ होइन, हिजो आउनु बित्तिकै हामी आउनु बित्तिकै पानी भयङ्कर पानी आयो। अनि त्यही पनि अब सेफली नै सुतियो भनौँ न। त्यस पछाडि अब बिहानै हिजो सबेरै छिट्टै सुतेर आज बिहानै एकदम चाँडै उठेर घाम झुल्किने ठाउँमा हेर्न जाउँला भनेर सोचिरहेको थियौँ। तर यी हामी चाहिँ अहिले 7 बजीसम्म सुतेछौँ। अब घाम त हेर्न नपाइने भयो, जे होस् घाम झुल्किने ठाउँ चाहिँ देख्न पाइन्छ कि भन्ने मनमा आश छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यहाँको पोखरी, यो सबै होमस्टेहरू। हामी चाहिँ यहाँ पर बसेको थियौँ, अहिले म उताबाट यता आइसकेँ। देख्न सक्नुहुन्छ, वाउ कस्तो ब्युटिफुल है, एकदम रमाइलो छ है त यो पोखरी। यहाँ डुङ्गा पनि रहेछ, डुङ्गा पनि चढ्न सक्नुहुन्छ तपाईँहरू। यहाँ माथि पनि छ है, हेर्नुहोस् है त, एकदम डाँडा, मर्निङ भ्यू एकदम रिफ्रेस फ्रेस गराउने खालको छ। यो होमस्टेहरू हो, यस्तो राम्रो जस मलाई चाहिँ मन पर्यो। मलाई होइन, अधिकांशलाई यहाँ आइसके पछाडि मन परि नै हाल्छ। देख्न सक्नुहुन्छ है। म चाहिँ अहिले बिहान बिहान एक बोतल पानी किनेर पानी खाँदै खाँदै हिँडिरहेको छु। मेरो चाहिँ अहिलेको टार्गेट के हो भने म चाहिँ सट्ट श्री अन्तुको घाम झुल्किने ठाउँमा जाउँ भनेर चाहिँ हिँडेको हो। मेरो टोलीहरू, मेरो टिमहरू सबै परै छ, उनीहरू हिँड्न सक्दैन, त्यही भएर मैले छोडिदिएको है। हिँड्न सक्दैन, छोडिदिएको। भरे के गर्छ बा, आउँछ कि भरे भराइखेर। ए पोखरी, यहाँ चाहिँ एकदम धेरै टुरिस्टहरूको अहिले चाहिँ भिडभाड हुँदो रहेछ। मेरो चाहिँ श्री अन्तु भन्ने ठाउँ पहिलोचोटि हो। यहाँ पनि एउटा पोखरी बनिरहेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। म लास्ट कर्नरबाट यो भिडियो लिँदैछु है त। हेर्न सक्नुहुन्छ है कस्तो छ पोखरी, देख्न सक्नु चाहिँ होमस्टेहरू हो हाम्रो, एकदम फ्रेस भइन्छ। यो हाम्रो पल्लो गाडी चाहिँ हाम्रो गाडी हो। अब म चाहिँ लागेँ उता सिधै, उनीहरू भरे कति बेला के गर्छ। अहिले होमस्टेबाट श्री अन्तुको घाम झुल्किने ठाउँमा जाँदैछु। यहाँ यस्तो छ आकाशे पुल। हामी हिजो यही बाटो आएको। बाटो चाहिँ एकदम साँघुरो खालको छ है। तपाईँहरू श्री अन्तु आउँदै हुनुहुन्छ भने लामो गाडीहरू चाहिँ लिएर नआउनु होला। हामी बस लिएर आएको, हामीलाई एकदम धेरै गाह्रो पर्यो। ठाउँ ठाउँमा पछाडि सार्दै अगाडि सार्दै लानुपर्ने हुन्छ। यो चाहिँ यहाँको बजार हो। यहाँ एउटा होटल हिल टावर भन्ने यस्तै दामी रहेछ, देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ श्री अन्तु बजार, श्री अन्तु बजारै होला है जस्तो लाग्यो मलाई। म चाहिँ बिहान बिहानै हिँडिरहेको छु। अब एउटा मौका त गुमाइ नै हालियो, घाम झुल्केको हेर्ने, त्यो त अब सम्भव भएन। यस्तो यहाँको स्थानीयलाई सोधेको, भाइ अनि कति इन्टरनेटतिर हुन्छ त हौ नि, युट्युब फेसबुकतिर लगाएको हुन्छ, कति समयमा निस्किन्छ, कति बेला उठेर हेर्ने भनेर होइन। अनि त्यसो गर्नु पर्दैन, यति बेला उठेर हुन्छ भनेर मलाई सम्झाउँदै हुनुहुन्थ्यो। अनि उहाँले अब बिहानको त छुट्टी त गयो, अब बेलुकीको हेर्नु भन्ने भन्नुभयो। अनि मैले भने बेलुकी पनि घाम निस्किन्छ र भने त होइन, निस्किँदैन नि, निस्किनु त कुन तरिकाले चाहिँ डुब्छ, कुन तरिकाले के हुन्छ त्यो हेर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। सो गाइज, म चाहिँ त्यो स्थान पनि एकदम रमाइलो छ अरे होइन, एकदम राम्रो छ अरे। झुल्किने ठाउँ हेर्ने, झुल्किएको हेर्ने ठाउँ। हिजो मलाई एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, अब एकचोटि हेरौँ, let's see.
आज मौसम त एकदम राम्रै थियो, हिजो बेलुकी पानी परे पनि बिहान चाहिँ एकदम सफा थियो। तर के गर्नु है, यस्तो छ साथीहरू। तपाईँहरू आउनुभयो भने चाहिँ एकदम चाँडै एकदम चाँडै उठेर चाहिँ हेर्नु होला। आउँदाखेरि यस्तो दुईवटा बाटो छ, एउटा राइट जाने एउटा लेफ्ट जाने। मलाई उहाँले दिनुभएको लोकेसन अनुसार चाहिँ पहिले लेफ्टतिरै होला जस्तो लागेर म लेफ्टतिर लाग्दैछु। पनि एउटा बजार छ है, बजार छ यस्तो दामी, तर कोही उठेको छैन। म बिहान एकदम बिहानै एक्का बिहानै उठेर हिँड्दैछु है। हेर्न सक्नुहुन्छ साथीहरू। पुगिसके पछाडि चाहिँ एकदम धेरै उकालो रहेछ यहाँ जङ्गल गाडी देख्न सक्नुहुन्छ है। पुरा डर लाग्दो क्या, पुरा डर लाग्दो यस्तो ग्राभेल बाटो म हिँडिरहेको छु साथीहरू। ए साथीहरू, फाइनली म चाहिँ आइपुगेँ भनेर भन्दा हुन्छ। 2 मिनट लाग्छ अरे, जम्मा जम्मा 2 मिनट। यत्रो 1 घन्टा त हिँड्यो, त्यो नाथे 2 मिनट मेरो लागि के हो र। हेर्नुहोस् न म कहाँ छु, एमाजोनको जङ्गलमा जस्तो छु साथीहरू, देख्दै हुन्छ। एमाजोनको जङ्गलमा म छु भनेर भन्न सुहाउँदैन। घोडाहरू पनि छ, घोडामा चढेर पनि जान सकिन्छ है। गेट चाहिँ यही हो। म चाहिँ इन्ट्री गेटबाट भित्र पसिसकेको छु। इन्ट्री गर्न चाहिँ टिकट लाग्दो रहेछ 50 रुपियाँ। यस्तो छ साथीहरू, यो चाहिँ मेन गेट भयो, देख्दै हुनुहुन्छ। गेटबाट इन्ट्री गरेपछि यो यस्तो सप्तरङ्गीको कलर छ त्यो गेटवाला। त्यस पछाडि आएपछि सिधा एउटा टावर रहेछ। अनि यस्तो छ है, घाम झुल्केको हेर्न नपाए पनि छट्ट ठाउँ त हेरौँ न भनेर है आएको। त्यो फाइनली श्री अन्तु डाँडाको भ्यू टावरमा पनि आइपुग्यो। दृश्य यस्तो छ है। यो जस इन्डिङ पोइन्ट घाम झुल्केको हेर्ने ठाउँ चाहिँ यहाँ एउटा भ्यू टावर बनाएको छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। मेन ठाउँ चाहिँ यही हो है। यस्तो चाहिँ एकदम राम्रो रहेछ, त्यो चित्त बुझ्दो। यहाँबाट चाहिँ तपाईँले घाम झुल्केको पूर्वपट्टि यता हेर्ने हो। अहिले चाहिँ घाम झुल्किसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ तलको ठाउँहरू यस्तो डर लाग्दो छ, ठाउँ भ्यू यस्तै। जे होस् व्यवस्थित तरिकाले बनाएको रहेछ। जे होस् मान्छे यहाँ आयो भने सेटिस्फाई चाहिँ हुन्छ है। यस्तो हेर्नु, यस्तो ठाउँमा यसरी पिल्लर उठाएर यस्तो गरेछ। धेरै हिँड्नु सकिएन भने यस्तो घोडाको पनि सुविधा रहेको छ। मलाई देखिहाल्नु भयो साथीहरू, मैले चाहिँ जे एउटा निर्णय लिएर आएको थिएँ नि म श्री अन्तु पुग्छु भनेर, यी आइसकेँ। अब चाहिँ म फर्किन्छु। यस्तो छ साथीहरू। यति भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गरेँ। See you, bye bye, next video.